नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभी। आज हामी यस्तो विषयमा छलफल गर्न गइरहेका छौँ जुन चाहिँ अहिले तातो खबर पनि बनेको छ र विभिन्न न्युज पोर्टलहरू र विभिन्न सामाजिक सञ्जालमा भाइरल पनि बनिरहेको छ। यो हो 33.5 किलो सुनको तस्करीका नाइके तथा सनम शाक्यका हत्याका पनि नाइके चुडामणि उप्रेती उर्फ गोरे अहिले पक्राउ परेका छन्। नेपाल पुलिसलाई हाम्रो तर्फबाट स्यालुट पनि गर्न चाहन्छौँ हामी, तर अलिकति शङ्कास्पद विषय यहाँ कहाँनिर बन्न जान्छ भने विगत केही वर्ष पहिलादेखि नै दुबईमा रहेका गोरे एकैचोटि यति सजिलै कसरी पक्राउ पर्न सक्छन्, त्यो पनि काठमाडौँको गौरीघाटबाट। कुनै न्युज साइटहरूमा छ गोरे भारतबाट पक्रिए र कुनै न्युज साइटमा छ कि गोरे गौरीघाटको काठमाडौँको गौरीघाटबाट पक्रिए। तर वास्तविक न्युज के हो र वास्तविक समाचार के हो भन्ने कुरा अझै पनि सर्वसाधारणमा अन्यल नै छ। यहाँ कतिपय घटनाहरू तपाईहरूले न्युज साइटहरूमा हेर्न पनि सक्नुहुन्छ र देख्न पनि सक्नुहुन्छ र पढि पनि रहनु भएको छ कि यहाँ विभिन्न आपराधिक घटनाहरू हुन्छन्, बलात्कारहरू हुन्छन् र विभिन्न मान्छेहरूलाई मारिन्छन् र कतिपयलाई हत्या पनि गरिन्छ। त्यस्ता घटनाका आरोपीहरूलाई सजिलै पक्रन सकिएको छैन र पक्रिएका पनि छैनन्। तर यति ठुलो नाइके र यत्रा आपराधिक घटनाहरूका मुख्य नाइके चुडामणि उप्रेती उर्फ गोरे चाहिँ यति सजिलै कसरी पक्राउ परे? कतै ठुल्ठुला राजनीतिक दलको मिलिमतो त छैन? मैले पिटे जस्तो गर्छु त चाहिँ दुखे जस्तो गर भन्ने तरिकाले यो चाहिँ अलिकति मिलिमतो छ कि भन्ने पनि एउटा शङ्कास्पद हुन जान्छ। यति ठुला सुन तस्करीका नाइके सजिलै पक्राउ परेका छन् र विभिन्न आम सर्वसाधारणमा अन्यलको विषय बनेको छ। वास्तविक के हो त? अब नाइके पक्राउ त परे र पक्राउ परिसके पछाडि पनि तिनका गतिविधिहरू के के छन् त्यो खुलस्त रूपमा अगाडि आउँछन्, जनता सामु आउँछन्, सर्वसाधारण सामु आउँछन् या तिनीहरूलाई चाहिँ दबाइन्छ। घुसको आधारमा पछि गोरे छुट्ने हुन् कि उनलाई कुनै सजाय नै तोकिने हो, त्यो पनि हेर्न बाँकी नै छ। यस्तै यस्तै न्युजको लागि तपाईहरू हेर्दै गर्नुहोला सन्ध्या टिभी र सन्ध्या टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। Thank you so much. नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभी। आज हामी यस्तो विषयमा छलफल गर्न गइरहेका छौँ जुन चाहिँ अहिले तातो खबर पनि बनेको छ र विभिन्न न्युज पोर्टलहरू र विभिन्न सामाजिक सञ्जालमा भाइरल पनि बनिरहेको छ। यो हो 33.5 किलो सुनको तस्करीका नाइके तथा सनम शाक्यका हत्याका पनि नाइके चुडामणि उप्रेती उर्फ गोरे अहिले पक्राउ परेका छन्। नेपाल पुलिसलाई हाम्रो तर्फबाट स्यालुट पनि गर्न चाहन्छौँ हामी, तर अलिकति शङ्कास्पद विषय यहाँ कहाँनिर बन्न जान्छ भने विगत केही वर्ष पहिलादेखि नै दुबईमा रहेका गोरे एकैचोटि यति सजिलै कसरी पक्राउ पर्न सक्छन्, त्यो पनि काठमाडौँको गौरीघाटबाट। कुनै न्युज साइटहरूमा छ गोरे भारतबाट पक्रिए र कुनै न्युज साइटमा छ कि गोरे गौरीघाटको काठमाडौँको गौरीघाटबाट पक्रिए। तर वास्तविक न्युज के हो र वास्तविक समाचार के हो भन्ने कुरा अझै पनि सर्वसाधारणमा अन्यल नै छ। यहाँ कतिपय घटनाहरू तपाईहरूले न्युज साइटहरूमा हेर्न पनि सक्नुहुन्छ र देख्न पनि सक्नुहुन्छ र पढि पनि रहनु भएको छ कि यहाँ विभिन्न आपराधिक घटनाहरू हुन्छन्, बलात्कारहरू हुन्छन् र विभिन्न मान्छेहरूलाई मारिन्छन् र कतिपयलाई हत्या पनि गरिन्छ। त्यस्ता घटनाका आरोपीहरूलाई सजिलै पक्रन सकिएको छैन र पक्रिएका पनि छैन। तर यति ठुलो नाइके र यत्रा आपराधिक घटनाहरूका मुख्य नाइके चुरामणि उप्रेती उर्फ गोरे चाहिँ यति सजिलै कसरी पक्राउ परे? कतै ठुल्ठुला राजनीतिक दलको मिलिमतो त छैन? मैले पिटे जस्तो गर्छु त चाहिँ दुखे जस्तो गर भन्ने तरिकाले यो चाहिँ अलिकति मिलिमतो छ कि भन्ने पनि एउटा शङ्कास्पद हुन जान्छ। यति ठुला सुन तस्करीका नाइके सजिलै पक्राउ परेका छन् र विभिन्न आम सर्वसाधारणमा अन्यलको विषय बनेको छ। वास्तविक के हो त? अब नाइके पक्राउ त परे र पक्राउ परिसके पछाडि पनि तिनका गतिविधिहरू के के छन् त्यो खुलस्त रूपमा अगाडि आउँछन्, जनता सामु आउँछन्, सर्वसाधारण सामु आउँछन् या तिनीहरूलाई चाहिँ दबाइन्छ। घुसको आधारमा पछि गोरे छुट्ने हुन् कि उनलाई कुनै सजाय नै तोकिने हो, त्यो पनि हेर्न बाँकी नै छ। यस्तै यस्तै न्युजको लागि तपाईँहरू हेर्दै गर्नुहोला सन्ध्या टिभी र सन्ध्या टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। Thank you so much.